Hey everyone, welcome back to Dark Core, where stories blur the line between fear and reality. Tonight's story takes us into the quiet corners of an ordinary home where a father is left alone with his sick daughter. यदि हजुरहरूले पनि आफ्नो कुनै स्टोरी सेयर गर्न चाहनुहुन्छ भने you can send it to me. I'll leave the email address down in the description. Now, turn off your lights, put on your headphones, and get ready for today's story. It had been a long week. मेरो वाइफ आफ्नो आमा बुवालाई भेट्न गाउँमा गएकी थिइन्। म भने मेरो अफिसको कामले गर्दा घरमै मेरी सानी छोरीसँग बसेको थिएँ। मैले हाँस्दै सोचेँ, ठिक छ, म र मेरो छोरी केही रात त शान्त आरामदेय बिताउनेछौँ।
तर कुरा त्यति सरल रहेन।
मेरो वाइफ गएको 2 दिनमै मेरी छोरीलाई हल्का ज्वरो आउन थाल्यो। सुरुमा त सामान्य जस्तो लाग्यो, nothing to worry about. मैले मेरो वाइफलाई कल गरेर भने,
Don't worry, I'll take care of it.
तर त्यो ज्वरो निको भएन। कहिले केही घन्टा घट्थ्यो, ऊ नर्मल हुन्थिन्, हाँस्थिन्, खेल्थिन्, तर केही समयमा फेरि बढ्थ्यो। मेरी छोरी दिनदिनै बिरामी हुँदै गइरहेकी थिइन्। खान मन नलाग्ने, कुरा गर्न समेत पनि गाह्रो हुने। हरेक रात बेबी मोनिटर नजिकै राखेर म सोफामा सुत्न थालेँ, ताकि राति छोरीले बोलाएपछि म तुरुन्तै सुन्न सकु भनेर। मोनिटर पुरानो थियो, ठुलो, भारी र सधैँ हल्का स्ट्याटिक नोइज बज्ने। त्यो आवाजले घरलाई केही कम सुनसान महसुस गराउँथ्यो। कहिलेकाहीँ लाग्थ्यो, यो आवाजले त मनलाई शान्त बनाइरहेको छ। एक रातको कुरा हो, लगभग मध्यरातमा मोनिटरबाट हल्का आवाज आयो, म झसङ्ग बिउजिएँ।
ड्याडी।
सोचेँ, छोरीलाई केही अप्ठ्यारो भयो कि? तर जब म उसको कोठामा गएँ, ऊ गहिरो निन्द्रामा थिइन्। उसको निधार पसिनाले भिजेको थियो, ओठ सुक्खा, तर अनुहार भने शान्त थियो। म उसलाई उठाउन चाहिनँ। बस एकछिन उसको सास सुन्दै हेरिरहेँ अनि फर्किएँ। मैले आफैलाई सम्झाएँ, मेबी म टायर्ड छु या मोनिटरको यो फिडब्याक हो। तर मनमा एक प्रकारको बेचैनी भने रहिरह्यो। अर्को रात सबै बदलियो। मैले मेरो छोरीलाई राति 8 बजे सुताएँ। ज्वरो अझै थियो, दबाई भने दिइसकेको थिएँ। ऊ धेरै थाकिसकेको थिइन्, पलङमै पलपलमै सुत्थिन्। म सोफामा गएँ, मोनिटर अन गरेँ, लाइट बन्द गरेँ र सुत्ने तयारी गर्दै थिएँ कि
Daddy, come get me.
आवाज मोनिटरबाट ठ्याक्कै आयो, स्पष्ट, डरलाग्दो। म तुरुन्तै उठेँ। ढोका खोल्दा ऊ फेरि सुतिरहेको पाएँ, शान्त, सिर्फ उसको सासको आवाज आइरहेको थियो। म अलमल्ल परेँ, के ऊ निन्द्रामा बोलिरहेको हो कि मैले सुनेको कुरा साँच्चै हो त? यही कुरा सोच्दै म आफ्नो सोफातिर फर्किएँ, तर मुटु अझै तेज धड्किरहेको थियो। थोरै समयपछि फेरि आवाज आयो, अति फुसफुसाउने जस्तो, डरलाग्दो, "Daddy, I don't feel good." अब भने म सोच्न सकिनँ। सिधा भाग्दै गएँ, ढोका खोलेँ। ऊ फेरि सुतिरहेको पाएँ, तर कोठामा केही फरक महसुस भयो। म मेरो छोरीको नजिकै गएँ, उसको निधार छोएँ र तुरुन्तै हात फिर्ता लिएँ। मलाई लाग्यो मानौँ मैले तातो फलाम छोएँ। मेरो हात पुरै जल्यो र हात हेर्दा जे मैले देखेँ, त्यो विश्वास गर्न सायदै गाह्रो थियो। So that was tonight's story. If you liked it, share it. If it scared you, well, that's the point. Until next time, keep your lights low and your eyes open.
Bye.